कान्ति सीतावृषति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावनेपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरूमा आज श्रीमद्भागवतका चर्चा परिचर्चा गर्दै हामी नित्य निरन्तर अगाडि बढिरहेका छौँ र हजुरहरू पनि यिनै कथाहरूलाई श्रवण गरिराख्नु भएको छ जो पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने लाइक गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। यदि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्दै अगाडि बढेर जानुहोला। र हामी नित्य निरन्तर रूपमा श्रीमद्भागवतका चर्चाहरूलाई लिएर अगाडि बढिरहेका छौँ, जो मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनु भएको छ र तिनै कथाहरू आज श्रवण गर्दै जाँदाखेरि पुरञ्जन उपाख्यानका कथाहरू हामी श्रवण गर्दै गइरहेका छौँ। नारदजी मुनिले आज नारद ऋषिले प्राचीनबरीलाई पुरञ्जन उपाख्यानको बारेमा यी कथाहरू श्रवण गराउनुहुँदैछ। भन्नुहुन्छ, हे राजन, एक दिन पुरञ्जन र पुरञ्जनी त्यो नगरमा बसेर आनन्दसँग बसिरहेका थिए। तर एक दिन पुरञ्जनलाई के मन लाग्यो भनेदेखि यो ठाउँलाई छोडेर मृगाटन गर्नको लागि, शिकार गर्नको लागि जानु पर्यो भन्ने मनमा कल्पना जागो र हातमा धनुष बाण लिएर ऊ शिकार गर्ने लालसामा त्यो नगरबाट बाहिर निस्क्यो। धेरै पर गयो शिकार खेल्नको लागि। अन्त्यमा शिकार पनि उसले भेट्न सकेन र शिकार भेट्न सकेन। नसकेपछि उसलाई भोक लाग्यो, प्यास लाग्यो। ऊ फर्किएर राज्यमा आयो। राज्यमा आएर स्नान गरो, भोजन आदिबाट निवृत्ति भयो, चन्दन लगायो, फुलमाला लगायो, शरीरमा सजावट लियो अनि त्यहाँदेखि पुरञ्जनीलाई भेट्न भनेर गएको थियो। जाँदाखेरि जहाँ रानी भोजन पनि नगरिकन भूमिमा लडिरहेकी थिइन्, पुरञ्जनी भूमिमा लडिरहेकी थिइन्। गएर उसले मनाउन थाल्यो, तिमीलाई के भयो, के कारणले यसरी बसेकी छौ, के भयो भनेर उसले बोल्न थाल्यो। त्यति बेला पुरञ्जनीले भन्न थालिन्, हे नरनाथ, नरनाथ नजामीम त्वत्प्रिया यत व्यवस्यति हि भूतले निरवस्थारे शयानं पश्य शत्रुहन्। त्यो भूमिमा लडेकी ती नारीले उनले भन्न थालिन्, मलाई छोडेर तिमी यो संसारमा अर्कोतिर गयौ, आज मलाई छोड्दैछौ, आज मलाई छोडेर एकछिनको लागि भनेर जाँदैछौ, भोलि पनि त मलाई छोड्छौ नि, त्यस कारणले गर्दाखेरि मलाई दुःख भएको छ भनेर भन्न थालिन्। त्यति बेला पुरञ्जनले सम्झाउन थाल्यो, हे देवी, तिमी त्यसको लागि चिन्ता नगर, तिमीलाई मैले नभनिकन गएँ, त्यसको लागि म दुखी छु, मैले तिमीलाई भनिनँ, जो म शिकार खेल्नको लागि भनेर गएको थिएँ, मलाई क्षमा गर, मलाई माफ गर। होइन, यदि तिमीले माफ गर्दिनौ भने मलाई दण्ड के छ त्यो दण्ड दिऊ, म त्यो दण्ड पनि बिहोर्नको लागि तयार छु भनेर भन्न थाल्यो। यसरी आज ऊ विह्वलित भएर ती पुरञ्जनीलाई सोध्न थाल्यो, यदि तिमीले जे चाहन्छौ त्यो चाहेको कुराहरू भनेको यदि म जस्तो अपराधीलाई मैले जुन गरेको अपराधमा मलाई उचित दण्ड तिमीले दिन सक्दछौ भनेर भन्न थाल्यो। जब यसरी भन्न थालेपछि आज ती पुरञ्जनी शान्त भएर बसिन् र नारदजी भन्नुहुन्छ प्राचीनबरीलाई, हे राजन, यसरी आज उसले मनाउनको लागि आफ्नी पत्नीलाई अर्थात् पुरञ्जनीलाई मनाउनको लागि अनेकौँ तरहद्वारा भनेको प्रार्थना गरो र प्रार्थना गर्दाखेरि पनि पुरञ्जनी खुसी हुन सकेन, उनले केही पनि बोल्न सकिनन्। र आज पुरञ्जन उसैलाई मनाउनको लागि भनेर त्यहाँनिर दृढ भएर ऊ लागिरहेको छ। नारदजीले आजै प्राचीनभरिलाई यी दिव्य कथाहरू यसरी श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै अवस्थामा तिनै चर्चाहरूलाई नित्य निरन्तर आज हामी श्रवण गरिरहेका छौँ भने अब भोलिका दिनमा हामी त्यहाँदेखि अगाडिका कथाहरू के हुनेछन् त्यो भने हामी भोलि अवश्य पनि सुन्नेछौँ। आज यतिन्जेल हजुरहरूले बसेर पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरिदिनु भयो। हजुरहरू सबैलाई परब्रह्म परमात्मा भगवानले सद्भक्तिहरू सद्बुद्धिहरू प्रदान गर्नुहोस् भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।